आगो फुकेर बसेँ त म चाहिँ त्यहाँ निदाएछु, अलिकति खाएको थियो होइन, निदाएछु। झसङ्ग बिउज्दाखेरि त्यो आगो ज्वालाहरू चाहिँ फालेर हिँड्दो रहेछ कि।
भूतले?
ओ त्यो चाहिँ मलाई विश्वास लाग्यो।
ए त्यो अघि मान्छे जलाएको अङ्गार।
अनि त्यो चाहिँ विश्वास जस्तो लाग्यो कि मा को हो भनेर करायो मैले चाहिँ।
ए तपाईँ त्यो मान्छे पोलिसकेपछि चाहिँ तपाईँ चाहिँ सोध्नुभयो?
त्यति होइन होइन, यो मानेमा हाम्रो माने छ कि मानेमा गुम्बा भनेको छेउमा छोर्देनमा पूजा गर्छ नि त।
ए गुम्बामा माने छोड्दैनमा? ए अँ
पूजा गरेर लामाहरू गइसकेछन्, म चाहिँ सुत्दैछु, निदाएको छु, सबैले छोडेर गएछ मलाई।
ए अँ अँ अँ
अनि त्यतिखेर बिउज्दाखेरि त्यसो गर्दछ।
ए फ्यालेर हिँड्ने मान्छेले जस्तो कि त्यो फ्यालेको मात्रै देखेको?
फ्यालेको मात्रै देखेको, मान्छे चाहिँ देखेन मैले।
ए भूत रहेछ भनौँ न।
भूत रहेछ क्या त्यतिखेर। त्यतिखेर चाहिँ भूत हो कि।
तपाईँले कराउनु भयो?
मैले चाहिँ कराएँ। हामी साथीहरू एउटा होटलमा अब छ्याङ खान बसेका थियौँ, साथीहरू जाउँ भन्नु थाल्यो। अब छ्याङले पनि छोयो। आउँदा चाहिँ बाटोमा सुत्ने निर्णय गर्यो कि सुत्ने। अब सुत्दाखेरि सबै सुत्यो, सबै भन्नाले तिनजना थियो, हामी तिनजना थियो, सुत्यो। अब बिउज्दाखेरि साथीहरू कोही रहेछ।
ए
अब त्यहाँबाट उठेर झसङ्ग भई उठेर आउँदा बाटोमा एउटा साथी भेटेँ, अनि त्यहाँबाट सँगै आएँ। आउँदाखेरि आउँदा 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 च्यान डाँडा मुनि आइपुग्यो। आउँदाखेरि त्यो साथी हरायो। अनि उसको घर त्यही च्यान पार्टीमै रहेछ कि, अनि
भनेपछि त्यो साथी भूत रहेछ भनौँ न।
भूत रहेछ भनौँ न।
ए
यो रातको 12 बजे।
रातको 12 बजी
तपाईँहरू चाहिँ नि छ्याङ खाएर साथीहरू तल जङ्गलमा सुत्नुभयो, सुत्दाखेरि चाहिँ साथीहरू छोडेर तपाईँ जहाँलाई मात्रै छोडेर राख्यो, त्यसपछि तपाईँ पनि बिउजेर घर खोज्दै अब लाग्यो।
क्या राखेछ। अब लाग्यो हजुर। छ्याङ पनि हरायो, साथी पनि हरायो।
ए अँ अँ भनेपछि त तपाईँ कहाँ त्यो उठ्ने बित्तिकै कति त्यसो खोला दोबाटोतिर भेट्यो कि त्यो मान्छे चाहिँ?
खोला भन्नाले खोला थिएन, दोबाटोमा भेट्यो,
दोबाटो। ए ऊ पनि हिँड्दै रहेछ।
हिँड्दै रहेछ।
के भन्यो त उसले चाहिँ?
के भन्नु, कता जाने दाइ भन्यो, अनि म माथि जान लाग्यो भने म नि जाउँ सँगै भने, अनि सँगै आएको। आउँदा
कस्तो रहेछ अनुहार चाहिँ? हाम्रै जस्तो रहेछ कि बेग्लै रहेछ?
बेग्लै अलिक कालो कालो थियो।
ए अनि तपाईँको यो माथि डाँडामा च्यान डाँडामा आइपुग्दाखेरि चाहिँ कतिखेर हरायो भनेर थाहा पायो तपाईँले?
त्यो चाहिँ समय चाहिँ ख्याल गरेर मैले के होस् राति हो
ए राति। जस तपाईँ अगाडि बढ्दा अघिको साथी छैन।
छैन। अब माथिबाट चाहिँ अर्काको श्रीमती भगाएर ल्याएको, अनि त्यो जारले काट्दाखेरि टाउको चाहिँ त्यहाँ पुग्यो अरे, जिउ अन्तै पुग्यो अरे, त्यही भएर जहर्सिङ्ग पाउवा राख्यो अरे भन्ने पनि प्रख्यात भएको छ।
ए दुईवटा परिभाषा भेट्यो यहीँ होइन?
परिभाषा त्यो होइन रहेछ कि अहिले चाहिँ इतिहास केलाउँदाखेरि यस्तो रहेछ।
ए
यो चाहिँ
पहिला चाहिँ जार काट्ने ठाउँ
जार काट्यो भएर जहर्सिङ्ग पाउवा भएको अरे भनेर हाल्न चाहिँ
त्यो
जार काटेर जर्सिङ पाउवा।
जहर्सिङ्ग
त्यो पनि हो, त्यो पनि पहिला त ठिकै हो नि कुरो त होइन?
कुरा त हुँदा
अनि पछि इतिहासै बढ्दा भयो जहर्सिङ्ग बस्नेतले पौवा बनाएको भएर भन्ने कुरा भयो।
यसरी भएको रहेछ भन्ने।
कथा रमाइलो रहेछ यो ठाउँको।
शिवराम सिंह बस्नेत।
ए पृथ्वीनारायण शाहको जस्तो देखिरहेको थियो त शालिग त होइन?
अब त्यतिखेर शिवराम सिंह बस्नेत त्यतिखेर लडाइँ कति सालतिर हो, धेरै वर्ष अगाडिको हो। त्यहाँ इतिहास पनि लेखेको छ।
अँ अँ
यहाँ लडाइँ खेल्न आउँदाखेरि यहाँ लडाइँ भएको रे, नेपाल एकीकरण गर्ने बेलामा
जो पृथ्वीनारायण शाहको 2200 2400 राज्यहरूले एकीकरण गर्ने बेलामा लडाइँ यहाँ पनि भएको।
राज्यकोलाई एकीकरण गर्ने उसमा चाहिँ यहाँ लडाइँ भएको रे। त्यतिखेर चाहिँ लडाइँमा चाहिँ वीरगति प्राप्त गर्नुभएको छ कि उहाँको शालिग सेना।
प्राप्त गरेको चाहिँ उहाँ पृथ्वीनारायण शाहको सेना
हजुर, सेना भन्छ कि के भन्छ उसलाई,
लड्ने त्यो बेला त अब कमान्डर समान्डर के होला नि।
कमान्डर, पृथ्वीनारायण शाहको कमान्डर रहेछ।
होटल टोकिङ हाँसी। Welcome to Jarsing Pauwa गेटमा आइपुग्यो।
अच्छा, अब धेरै वर्ष अगाडि चाहिँ 40-45 सालसम्म चाहिँ हामी हिँडेरै भारी बोक्थ्यो हजुर। जर्सिङबाट साँखुसम्म चाहिँ भारी ओहोर दोहोर बोक्थ्यो,
ए साँखु बजारसम्म भारी बोक्नै पर्ने है, त्यो बेला त मोटर बाटै थिएन।
भारी हजुर, थिएन हजुर।
अहिले यो काठमाडौँ कुन नगरपालिका पर्छ?
यो शङ्करपुर 3 हजुर,
ए शङ्करपुर नगरपालिका वडा नम्बर 3 है।
3 हजुर।
भनेपछि त यहाँ माथि पिकनिक खाने, फिल्म सुटिङ गर्ने, गीत सुटिङ गर्ने टन्नै आउँछ है मान्छे अहिले चाहिँ।
आउँछ आउँछ हजुर, आउँछ।
यो पछि यो सुटिङ आउन थालेको चाहिँ कति वर्ष जति भयो बुवा?
म्याक्सिमम् 3, 4, 5 वर्ष भयो होला।
ए त्योभन्दा पहिला त होइन हिँडेर आउन गाह्रो हुन्थ्यो होला।
त्योभन्दा पहिला 4-5 वर्षभन्दा अगाडि त गाडी चलाएको छ, तर पिकनिक स्पट चाहिँ पछि चल्या हो।
भनेपछि अहिले क्युको बस कति गोट चल्छ?
अहिले जर्सिङबाट 3-4 वटा चल्छ होला।
3-4 वटा है।
हजुर।
तपाईँको बेलातिर त गाह्रो होला होइन, बस पनि छैन।
गाह्रो, बस पनि छैन। हामी
साँखुबाट यहाँसम्म हिँडेर आउन कति टाइम लाग्थ्यो?
हिँडेर आउनु 1.5 घन्टा,
ए त्यो त तपाईँ डेली हिँड्नेलाई 1.5 घन्टा होला होइन?
1.5 घन्टा त्यही त।
अहिले भए त 5-6 घन्टा पनि आइपुग्दैन नि हिँडेर त, एक दिनै लाग्छ साँखुबाट त।
त्यस्तै हो, साँखुबाट बिस्तारै हिँड्नु पऱ्यो, त्यस्तै होला।
उकालो छ है।
हजुर।
ए अनि यताको मान्छेहरूको प्रायः जसो पेसा व्यवसाय चाहिँ केमा बढी हुन्छ बुवा?
पेसा चाहिँ यसो हो, मकै खेती अनि भदौ लागेपछि आलु खेती हुन्छ।
ए आलु पनि फल्छ है मुख्यतै।
आलु र मकै हो मुख्य खेती नै।
खानेपानीको समस्या चाहिँ कतिको हुन्छ यहाँ?
समस्या चाहिँ हामीलाई खानेपानीको समस्या छ, समस्या छ।
खानेपानीको चाहिँ समस्या हुन्छ है? तलबाट के लिफ्टिङ गर्नुपर्ने अवस्था होला होइन?
हो, अवस्था भए पनि खोइ त्यस्तो ऊ चाहिँ भएको छैन।
काठमाडौँमा मेलम्चीको पानी लाने बाटो कताबाट, यतैबाट होइन?
यतैबाट रे उतै पुगेको छैन हजुर।
कहाँबाट होला त खोइ त्यो? अनि फेरि काठमाडौँमा पानी पुग्ने, यहाँ नपुग्ने, बाटोमा चाहिँ नपुग्ने हुन्छ नि होइन?
हुन्छ हुन्छ, त्यस्तो हुन्छ।
गाउँमा बिचबाट चाहिँ कुलो बग्छ, खेतमा हाल्न पाउँदैन भने जस्तै भयो क्या यहाँ।
के पाउँदैन त भने जस्तै हो।
अनि बुवा, अनि तपाईँ पहिला काठमाडौँ बस्नुहुन्थ्यो कि अथवा पहिल्यैदेखि गाउँमै बस्नुहुन्थ्यो?
पहिल्यैदेखि गाउँमा हजुर।
ए हुर्किए बढेदेखि नै गाउँमै?
हुर्केपट्टिदेखि नै बाउबाजेको खेतीपाती त्यही हो।
बाउबाजेको खेतीबारी सम्हाल्दै
वीरता थाम्छ भन्छन् नि, बाउबाजेको वीरता थाम्नु भन्छ, त्यस्तै खेतीपाती नि बाउबाजे नि, आफू पनि खेतीपाती नि।
वीरता थाम्ने। अब वाइबाहरूको चाहिँ किपट कहाँबाट आएछ भन्ने छ बाउबाजेको कथन अनुसार चाहिँ?
कथा अनुसार वाइवाहरू पटाबाट आयो रे भन्ने चाहिँ हल्ला छ।
के कुनबाट रे?
हामी पटा भन्ने ठाउँ छ यो काठमाडौँ होइन, काठमाडौँ जिल्लाको अन्तिम 1 नम्बर क्षेत्र,
सिन्धुपाल्चोकमै? ए काठमाडौँ शङ्करपुर 1।
शङ्करपुर 1, शङ्करपुर 1
सिन्धुपाल्चोकमै जोडेको सिमाना।
जोडेको सिमाना। हजुर।
ए त्यहाँबाट आउने भन्ने होला है। जस्तो अब घिसिङहरू कहाँबाट, मोक्तानहरू कहाँबाट भन्ने हुन्छ नि त।
पहिला बाबा कहाँबाट भन्ने उखान छ,
तपाईँ तामाङै भएको भएर मैले यो चाहिँ सोधेको।
बाबाजीले त्यो चाहिँ भनेको थियो
हामी घिसिङहरू चाहिँ रामेछापको तल्जे गढीबाट आएको रे भन्थ्यो, मोक्तानहरू सिन्धुपाल्चोक अत्तरपुरबाट कहाँ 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 भन्ने हुन्थ्यो नि त।
रे। हजुर।
ए तपाईँहरू चाहिँ उता वाइबाहरू चाहिँ
हामी चाहिँ पटाबाट आएको रे।
ए अनि पहिला पहिला जस्तो तपाईँहरूको पालामा फोन सुविधा केही नहुने होइन, अहिले अत्याधुनिक सुविधा इन्टरनेट आयो है।
थिएन हजुर।
तपाईँकै बेलामा यहाँ हामी भिडियो मोबाइलबाट खिच्नुपर्ने अवस्था, क्यामेरा थरी थरीको आउने अवस्था होइन आयो।
अवस्था आयो। हजुर हजुर।
कस्तो हुँदो रहेछ खुसी अथवा दुखी पहिलाको सम्झनाहरू?
खुसी नै पहिलाभन्दा निकै परिवर्तन हो, खुसी नै छु, अन्त धेरै खुसी छु।
पहिलाको भन्दा प्रविधिले गर्दा धेरै अगाडि बढेको छ नि है।
धेरै अगाडि छ।
तपाईँहरूको पालामा त त्यही सुन्यो भने रेडियो पनि धेरै पछि पो आएको है।
धेरै पछि रेडियो सुन्न पनि अब समस्या हुन्थ्यो।
समस्या हुन्छ गाउँको एकजनाको।
गाडी देख्यो भने हामी दौडेर हिँड्थ्यौँ हेर्नलाई, गाडी आयो आयो, रमाइलो खुसी हो,
गाडीमा चढ्न पाए पनि हुने होइन।
खुसी हालेर दौडिन्थ्यो पछि पछि।
अनि त्यो के त्यो साँगुसम्म तपाईँ भारी बोकेर लाने ल्याउने भन्थ्यो नि, त्यो बेला चाहिँ के चामलहरू अथवा नुनहरू हो
नुन चाहिँ हामी उतैबाट यता ल्याउँछौँ, चामल, कोदो, मकै, धान चाहिँ बोकेर चाहिँ यताबाट काठमाडौँ लान्थ्यौँ, साँखु लान्थ्यौँ हामी।
बेच्नलाई? ए बेच्ने अनि त्यसपछि त्यसको चाहिँ नुन तेल किन्ने,
अब होइन, बेच्ने भन्नाले साउको भारी बोक्ने हामी, साउको भारी बोक्ने, ज्यालामा काम गर्ने, ज्यालामा काम गर्ने।
साट्ने हो। ए ए अँ अँ ज्यालामा ज्यालामा अँ। भनेपछि एक मुरी भन्ने नै होला होइन?
एक मुरी भन्ने
त्यो एक मुरी बोक्दा कति पाउँथ्यो त तपाईँहरूले चाहिँ?
त्यतिखेर 2 रुपियाँ 5 मोहर 3 रुपियाँसम्म पाउँथ्यो एक मुरी।
है फेरि त 2 रुपियाँले त दसैँ खर्चै पुग्थ्यो भन्थ्यो होइन हाम्रो हजुरआमाले।
3 रुपियाँ दुई हजुरआमाको पालोमा चाहिँ, हाम्रो पालोमा चाहिँ 100 रुपियाँसम्मले दसैँ मान्थ्यो।
ए ए तपाईँको पालामा चाहिँ भनेपछि त्यो त्यहाँसम्म पुग्ने 2.5 रुपियाँ 2 रुपियाँ, त्यसले के आउँथ्यो त त्यो बेला तपाईँहरूले के किन्नुहुन्थ्यो?
हजुर हजुर। त्यति अब यो एक कप चिया खायो भने अब 25 पैसा, 25-30 पैसा लिन्थ्यो।
अँ
सेल एउटाको 25-30 पैसा, त्यसरी खान्थ्यौँ हामी।
अँ ए आधी खाने आधी खर्च, आधी घरमा लिएर आउनुहुन्थ्यो होला होइन?
त्यसो हजुर हजुर, त्यसै गर्थ्यौँ।
ए हामी बुवा त्यो बेला तपाईँहरू हिँडेर जाने बेलामा जस्तो पहिला पहिला त अब भूतको कथाहरू होइन, भूत भेट्ने बाटो भन्दा झन् तपाईँ त भारी बोकेर भरियाकै काम गर्नुभएको रहेछ। त्यो पहिला पहिला भूत आउँछ भन्थ्यो नि बाटोमा ढाक्रेहरूलाई, त्यो हो बुवा?
हो रे भन्छ, आफूले चाहिँ अब त्यस्तो अनुभव चाहिँ भएन, तर हो रे भन्छ भन्ने ऊ चाहिँ छ। भूत ग्रुपमा हिँड्छौँ हामी।
तपाईँहरू त ग्रुप ग्रुपमा हिँड्ने होला नि होइन? ग्रुप ग्रुपमा हिँड्ने, ग्रुप ग्रुपमा बिसाउने होइन?
हजुर।
बास बस्ने बेलामा चाहिँ कता बस्नुहुन्थ्यो?
बास बस्दिनँ, पर्दैन।
बास चाहिँ बस्नु पर्दैन थियो होला है?
हामी घरबाट उठेर बिहान जाने हो, बिहान अब 12, 12:30तिर घर आइपुग्छौँ।
ए बास बस्नु परेन, त्यही भएर भूतको त्यति बाटोमा अनुभव भएन होइन?
पर्दैन। त्यही हो।
बुवा जस्तो यहाँ जहर्सिङ्ग बाबु तपाईँको त च्यान डाँडा नजिकै छ होइन?
हजुर।
त्यो च्यान डाँडा नजिक भएको ठाउँमा त उता हाम्रो पनि गाउँमा त च्यान डाँडामा त मान्छे मरेको बेलामा त भूत आउने तर्साउने हुन्थ्यो नि, त्यस्तो हुन्छ कि हुँदैन तपाईँको चाहिँ?
तर्सायो रे मान्छेहरूलाई चाहिँ, मलाई चाहिँ त्यसो अनुभव चाहिँ भएन। मान्छेहरूले तर्साउँछ, यसो उयो आउँछ
कस्तो के आवाज आएर तर्साउँछ भन्थ्यो उनीहरूले?
कराउँछ रे, हो हो गर्छ रे, 3 पटकसम्म भन्छ भन्ने चाहिँ सुनेको थियो।
ए भूत करायो।
भूत करायो भन्थ्यो।
तपाईँले चाहिँ प्रत्यक्ष छैन है?
छैन, प्रत्यक्ष मैले चाहिँ याद भएन।
ए अर्को मान्छेले चाहिँ सुनाउनु भएको, भेट्ने मान्छेले चाहिँ भूत भनेपछि तपाईँलाई चाहिँ विश्वास नलागेर नभेटेको कि?
सुन। खोइ विश्वास।
कतिको विश्वास गर्नुहुन्छ त भूत प्रेतको?
भूत प्रेतमा थोरै।
ए अनि मान्छे मर्ने बेलामा त्यो मर्न लाग्यो भने पनि होइन, जस्तो गाउँमा कोही मान्छे मर्ने छ भने पनि च्यान डाँडामा त्यो लामाले सामान बजाउने जस्तो आवाज आउने होइन, ढ्याङ्ग्रो ठडाउने, त्यो डिल्बु त्यो झ्याम्टाहरू बजाउने आवाज आउँछ, अनि हेर्न आउँदा त कोही हुँदैन भूतले भन्थ्यो क्या।
ठडाउने रे रे भन्छ। त्यस्तो चाहिँ खबर चाहिँ सुनेको थियो, तर आफूले चाहिँ अनुभव थाहा भएन।
ए जस यहीँ चाहिँ भूत कराएको चाहिँ त्यो हु हु गरेको कराएको चाहिँ सुनेको छ।
त्यो चाहिँ सुने, त्यो चाहिँ सुन्यो होला सायद, मैले सुने जस्तो लाग्छ। एक चाहिँ पहिला पहिला
ए
3 चोटिसम्म चाहिँ कराउँथ्यो।
त्यो भूत चाहिँ जस आउँछ मर्ने बेलामा मसान घाटमा भूत आउँछ, मसान मुर्कट्टा भन्ने आउँछ भन्थ्यो क्या।
हजुर हजुर
त्यो तपाईँले पनि सुन्नु त भयो होला होइन?
हो। सुनेको छु हजुर।
मुर्कट्टा कस्तो आउँछ भन्थ्यो त त्यो बेला बाजेहरूले।
बाजेहरूले मुर्कट चाहिँ यहाँ भुइँबाट निस्केपछि माथि आफूभन्दा नि आकाशसम्म निस्किन्छ अरे भन्थ्यो आफू सघाउने।
ए त्यो चाहिँ अब सबै ठाउँमा एउटै हुँदो रहेछ है, हाम्रोतिर पनि त्यस्तै भन्छ, कोही कोही ठाउँ चाहिँ फरक फरक सुन्छ कि भन्ने कुरो हुन्छ।
हजुर। त्यसो भन्थ्यो। फरक फरक होइन, त्यसो भन्थ्यो।
ए जस आकाश हुनेसम्म जान्छ,
छुनसम्म आउँछ अरे, त्यो माथि गएपछि छुएपछि हामी मर्छ अरे भन्ने सुनेको छु।
सेतो र कालो हुन्छ भन्थ्यो अझ त्यो पनि होइन।
त्यस्तो त्यस्तो
अनि धामी झाँक्रीको मन्त्रले अनि के गर्दाखेरि हराउँछ भन्थ्यो त बुवा त्यो मुर्कट्टा आयो भने बाटोमा आयो भने के पो गर्नुपर्छ भनेर सुनाउनु हुन्थ्यो क्या।
खोइ धामीले चाहिँ फु मन्त्र गर्नुपर्छ अरे हराउँछ अरे भन्ने चाहिँ सुनेको थियो।
ए अनि हाम्रोतिर चाहिँ उल्टोबाट ढुङ्गाले हान्नुपर्छ भन्थ्यो, अनि मात्रै हराउँछ भन्थ्यो, सिधा हान्दा लाग्दैन रे, त्यस्तो भन्थ्यो कि।
ए लाग्दैन रे।
अनि बुवा तपाईँ त काठमाडौँ साँखुसम्म जाँदाखेरि पहिला त साँखुमा काठमाडौँतिर त्यो किचकन्नेको कथा सुन्नुभयो होला नि होइन? किचकन्ने आउँछ काठमाडौँ त भन्थ्यो।
किचकन्ने भन्ने चाहिँ सुनेको छ, नाम चाहिँ रे कुरा अब आफूले देखाएको चाहिँ छैन।
त्यो तपाईँ त सहरकै नजिकको होइन, त्यही पनि साँखुमा गइराख्ने।
नजिकको हजुर गइराख्ने
किचकन्ने भनेको फेरि नेवार समुदायमा बढी आउँदो रहेछ नि त।
नेवार जातिमा समुदायमा आउँछ अरे। हजुर।
अनि तपाईँहरू जाँदो रहेछ।
सुत्दाखेरि नि भित्ता छोएर सुत्नु हुँदैन भन्छ नेवार घरमा त, त्यसो भन्दो रहेछ नि त।
ए शुद्ध पनि भित्त।
अनि भित्ता छोएर सुत्नु हुँदैन, भित्ता छोएपछि किचकन्ने आउँछ भन्दो रहेछ। ए त्यस्तो पनि सुनेको थिएँ मैले।
ए तपाईँहरूलाई त्यो सुन्नुहुन्थ्यो है?
त्यो चाहिँ सुनाएको थियो।
ए त्यो चाहिँ नयाँ कुरा सुने। भित्ता छुयो भने चाहिँ किचकन्ने आउने।
किचकन्ने आउने रे, आउँछ रे भन्ने सुनेको थियो।
ए अनि त
नेवारको घरमा सुत्दाखेरि भित्ता नछोइकन सुत्नुपर्छ अरे।
निन्द्रामा त छुन्छ होला नि छुन त होइन?
सुन्छ होला त, त्यसो भन्दो रहेछ।
ए भित्ता छोएर सुत्यो भने किचकन्ने आउने। अनि त्यो किचकन्ने केटी मान्छे हुन्छ भन्थ्यो, तपाईँले चाहिँ के सुन्नु भएको छ त किचकन्नेको?
किचकन्ने भन्ने मात्र सुनेको छु मैले, केटा र केटीमा चाहिँ त्यस्तो थाहा भएन।
ए उल्टो खुट्टा हुन्छ भन्थ्यो है, उल्टो खुट्टा हुन्छ भन्थ्यो।
हजुर त्यो चाहिँ
अनि त्यो किचकन्नेको कथा एउटा जहिले एउटा केटी मान्छे आएर सुत्थ्यो रे, अनि जहिले पनि आउँछ यो मान्छे भनेर अर्को मान्छेले सुनाउँदा ए त्यो त किचकन्ने हो, अब भोलि धागोले बाँधेर पठाऊ भन्ने कथाहरू सुन्नु भएको छ तपाईँले?
छैन त्यो त।
ए अनि धामी झाँक्रीको चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँले? झाँक्री धामीहरूको चाहिँ
मेरो गाउँमा चाहिँ विश्वासै गर्छन्। म चाहिँ 50% चाहिँ विश्वास गर्छु, 50
उहाँहरूले तपाईँले मन्साउनु भएको छ कि छैन त?
मन्साउँदै अब घर परिवारमा बसेपछि मन्साउँछन् मनाउने।
कहाँ त टाउको दुखे पनि मन्साउने, जिउ दुख्यो पनि मन्साउने होइन, वाक वाक लाग्यो पनि मन्साउने हुन्छ नि।
मुटु छेरपुरी लाग्यो नि मन्साउने।
अन्त झ्याक
अहिले चाहिँ अलिकति प्रगति भएको छ, अहिले चाहिँ अलिकति उसको डाक्टरको विश्वास गर्न थाल्यो मान्छेले।
सिधै त्यो बेला अनि त्यो झाँक्रीको शक्ति हुन्छ भन्ने सुन्थ्यो नि हामीले होइन? तपाईँले के लाग्थ्यो बुवा त्यो बेला? मन्त्रले ढाल्छ यसले भेट लाउँछ भन्ने हुन्थ्यो नि त।
रे कुरा अझ नि त्यो कुराहरू छन्, धामी झाँक्रीसँग मन्त्र हुन्छ भन्ने चाहिँ अब छ।
अनि त्यसपछि तपाईँ अब घट्टा त तपाईँ घट्टा प्रायः भूत चाहिँ घट्टामा आउँछ भन्थ्यो के, तपाईँ घट्टामा यहाँ घट्टा छ त?
हजुर, घट्टा त हामी जानुपर्छ 1 घन्टा त, तर यो साँखु फेदी, यो साँखु पानी घट्टा, साँखुभन्दा अलि माथि डोलमा खोला छ, त्यहाँ हुन्छ।
तर गागल फेदीमै हो, साँगो फेदीमै पानी घट्टा नै खोलामा अहिले पनि छ घट्टा, चल्दैन?
घट्टा त छ, चल्दैन, चलाइ हजुर।
ए गागल फेदीमा त अहिले पनि चलिरहेछ फेरि। एउटा बाजे छ, बुढो बाजे, दुईजना दाजुभाइ मिलेर अहिलेसम्म चलिरहेछ त्यहाँ पनि।
ए होला होला, हजुर हजुर। घट्टा चलाइ चल्छ होला, तर सबै त हो नि परिवर्तन भएको, अब दुःख गर्दैनन्, अब सुख खोज्छन् घरैमा।
तपाईँ चाहिँ जानुभयो कि भएन घट्टामा?
घट्टामा पहिले गएको नि राति भन्नाले पालो पाउँदैन भनेर हामी 3 बजे उठेर जान्थ्यौँ पालो पाउनलाई।
कति राति नै उठेर होइन, पालो पाउँदैन भनेर। त्यो घट्टामा जाने बेलामा पनि राति त भूत भेट्छ भने तपाईँले त्यो बेला पनि भेटेन भूत?
भेटेन भेटेन, भोट चाहिँ भेटेन।
ए किनकि भूत कराउने घट्टामा चाहिँ प्रायः जसो कस्तो खाले भूत आउँछ भने बच्चाहरू बढी कराउने खाले होइन, पुरै।
डराउनु चाहिँ डराउनु पर्छ, आउँछ रे भनेपछि, तर देखिया चाहिँ होइन, आउँछ रे भनेपछि डराउनु अलिकति डर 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 त लाग्थ्यो, देखिएन।
ए डर चाहिँ लाग्थ्यो, तपाईँले आफैले प्रत्यक्ष चाहिँ भेटेको छैन। कोही मान्छेले त सुनायो होला नि घट्टामा पनि आएको भूत भनेर,
त्यस्तो चाहिँ मलाई चाहिँ सुनाएन खोइ, त्यस्तो थाहा भएन।
यो च्यान डाडामा भूत कराएको चाहिँ सुनाएको भेट्यो है घट्टामा।
हजुर,
किन घट्टामा पनि त्यो घट्टामा त्यो प्रायः जसो जहाँ जहाँ खाना पाउँछ भूत चाहिँ त्यहाँ आउँथ्यो र नि त पहिला।
ए रे कुरा, रे कुरा हजुर।
अनि अर्को भेटेकै मान्छेको त्यहाँ घट्टाकै बाजीले चाहिँ हामीले कुराकानी गर्दा त यहीँ उसलाई त भारीसहित फालेको रे तल खोलामा।
खाउला ए खोलामा टिपेर फाल्यो।
घट्टावारीलाई घट्टै बालै नै चाहिँ क्या भूत।
हजुर हजुर, ए कटवारले फालिदियो।
अनि भूतले भारीसहित तल खोलामा फालिदिएको रे। अनि भाइले चाहिँ किन आएन भनेर भोलिपल्ट आउँदाखेरि त पुरा भूतले बिहोस भएर बसिरहेको रहेछ अरे।
मान्छे मानेमा राम्ने थियो, यो राम्ने भन्छ नि हाम्रो त, म गर्छ। म चाहिँ सुतिरहेको थियो, झुसुक्क निदाएछु, निदाउँदाखेरि चाहिँ आगो बालिरहेको थियो, त्यो आगोको ज्वालो चाहिँ फाल्दो रहेछ, त्यति चाहिँ याद भएको छ मलाई।
ए आगोको ज्वाला फाल्ने
आगो फुकेर बसेँ त म चाहिँ त्यहाँ निदाएछु, अलिकति खाएको थियो होइन, निदाएछु, झसङ्ग बिउज्दाखेरि त्यो आगो ज्वालाहरू चाहिँ फालेर हिँड्दो रहेछ कि।
भूतले।
ओ त्यो चाहिँ मलाई विश्वास लाग्यो।
आम्मो, ए त्यो अघि मान्छे जलाएको अङ्गार।
अनि त्यो चाहिँ विश्वास जस्तो लाग्यो कि मा पाखे को हो भनेर करायो मैले चाहिँ।
ए तपाईँ त्यो मान्छे पोलिसकेपछि चाहिँ तपाईँ चाहिँ सोध्नुभयो
त्यति होइन होइन, यो मानेमा हाम्रो माने छ कि मानेमा गुम्बा भनेर छेउमा छोर्देनमा पूजा गर्छ नि त, पूजा गरेर लामाहरू गइसकेछन्, म चाहिँ सुतेछु, निदाएछु, सबैले छोडेर गएछ मलाई।
ए गुम्बामा माने छोड्दैनमा? ए अँ ए अँ अँ अँ
अनि त्यतिखेर बिउजिँदाखेरि त्यसो गर्दछ।
ए फ्यालेर हिँड्ने मान्छेले जस्तो कि त्यो फ्यालेको मात्रै देखेको?
फ्यालेको मात्रै देखेको, मान्छे चाहिँ देखेन मैले, भूत रहेछ क्या त्यतिखेर।
ए भूत रहेछ भनौँ न।
त्यतिखेर चाहिँ भूत हो कि।
तपाईँले कराउनु भयो?
मैले चाहिँ कराएँ,
ए कराउँदाखेरि त गायब।
को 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 हो त्यो भनेर कराएँ, त्यति हो, ध्यान चाहिँ देखिनँ मान्छे,
ए
तपाईँलाई ज्वरै फुट्यो होला।
ज्वरै फुट्यो त्यतिखेर चाहिँ।
रक्सी पनि छोड्यो होला।
रक्सी नि, रक्सीले छोड्यो त्यतिखेर, रक्सी होइन गइसक्यो, एक्लै छु।
बालेपछि सबै लामाहरू निस्केर गइसक्यो, तपाईँ चाहिँ के भुसुक्क सुत्ने बेलामा
बिउजी त निदाएछु, फाल्दा रहेछ।
आगोको त्यो भुप्रो फ्यालिराखेको भूतले। ओहो खतरा रहेछ नि यो चाहिँ बरु।
शिवराम सिंह बस्नेत।
ए
अब त्यतिखेर
पृथ्वीनारायण शाहको जस्तो देखिरहेको थियो त शालिग त होइन?
शिवराम सिंह बस्नेत त्यतिखेर लडाइँ कति सालतिर हो, धेरै वर्ष अगाडिको हो, त्यहाँ इतिहास पनि लेखेको छ।
अँ अँ अँ
यहाँ लडाइँ खेल्न आउँदाखेरि यहाँ लडाइँ भएको रे, नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीको राज्यकोलाई एकीकरण गर्ने उसमा चाहिँ यहाँ लडाइँ भएको रे।
जो पृथ्वीनारायण शाहको 22-24 राज्यहरूले एकीकरण गर्ने बेलामा लडाइँ यहाँ पनि भएको।
त्यतिखेर चाहिँ लडाइँमा चाहिँ वीरगति प्राप्त गर्नुभएको छ कि उहाँको शालिग सेना, हजुर सेना भन्छ कि के भन्छ उसलाई,
प्राप्त गरेको चाहिँ उहाँ पृथ्वीनारायण शाहको सेना लड्ने त्यो बेला त अब कमान्डर समान्डर के होला नि।
कमान्डर, पृथ्वीनारायण शाहको कमान्डर रहेछ, अधीनमा थियो अरे 900 सनमा।
900
त्यसको उसमा चाहिँ वीरगति
कमान्डमा चढ्नुपर्ने।
के भने शत्रुले चाहिँ उसलाई
काठमाडौँको सेनासँग लड्दाखेरि ऊ चाहिँ जस त्यो बेला वीरगति प्राप्त भयो होइन?
लड्दाखेरि एकदम वीरगति प्राप्त भयो हजुर।
ए भनेपछि त्यो जहर्सिङ्ग पाउवा, जर्सिङ पौवाको
पौवा भन्ने चर्ची पौवा द्वारे टोल भन्ने ठाउँ भएको लिएर द्वारे टोल हजुर।
लडाइँ चाहिँ द्वारे टोलमा। ए द्वारे भनेको नि तामाङ भाषाबाट एउटा मुख्य नै हो नि।
त्यहाँबाट मुख्य हो नि त, जिम्वाल द्वारे नाइके त्यसै चो हो।
नाइके त्यस्तो चोहो भन्ने होइन। अनि के अरे यो जहर्सिङ्ग पाउवा नाम चाहिँ के कारणले राखेको त? जहर्सिङ्ग पाउवा भनेको अर्थ चाहिँ के हो?
यो मान्छेको नाम होइन,
मान्छेको नाम हो कि? पौवा भनेको त डाँडा भन्ज्याङ भइहाल्यो होइन?
यो जहर्सिङ्ग बस्नेत भन्ने यो शिवराम सिंहको छोराहरू पर्छ को पर्छ जहर्सिङ्ग बस्नेत भन्ने थियो रे होइन।
ए ए अँ
अनि उसले यो जहर्सिङ्ग पौवामा एउटा पौवा बनाइदियो रे। पौवा बनाएपछि जहर्सिङ्ग बस्नेतले पौवा बनाएपछि जहर्सिङ्ग पाउवा भएको रे। इतिहास चाहिँ त्यसै।
ए त्यही त है, किनकि पौवा त त्यसै पौवा
हजुर। जहरसिंह बस्नेतले बनायो, अब पौवा बनाएपछि जहर्सिङ्ग पाउवा भयो,
पयो नामकरण त्यसरी रह्यो।
नामकरण त्यसरी भएछ।
जर्सिङ पौवामा जो जर्सिङ चाहिँ एउटा पृथ्वीनारायण शाहको एउटा क्याप्टेन, जर्नल, कर्नल के होला त्यो बेलाको होइन, 900।
पहिला चाहिँ यस्तो भएको थियो रे हल्ला चाहिँ। अब माथिबाट चाहिँ अर्काको श्रीमती भगाएर ल्याएको, अनि त्यो जारले काट्दाखेरि टाउको चाहिँ त्यहाँ पुग्यो अरे, जिउ अन्तै पुग्यो अरे, त्यही भएर जर्सिङ पाउवा राख्यो अरे भन्ने पनि प्रख्यात भएको थियो।
ए दुईवटा परिभाषा भेट्यो यहीँ होइन?
परिभाषा त्यो होइन रहेछ कि अहिले चाहिँ इतिहास केलाउँदाखेरि यस्तो रहेछ यो चाहिँ
ए पहिला चाहिँ जार काट्ने ठाउँ,
जार काट्यो भएर जर्सिङ पाउवा भएको अरे भनेर हल्ला चाहिँ
त्यो
जार काटेर जर्सिङ पाउवा।
जर्सिङ
त्यो पनि हो, त्यो पनि पहिला त ठिकै हो नि कुरो त होइन।
कुरा त हुँदा
अनि पछि इतिहासै बढ्दा भयो जहर्सिङ बस्नेतले पौवा बनाएको भएर भन्ने कुरा भयो।
यसरी भएको रहेछ भन्नु।
कथा रमाइलो रहेछ यो ठाउँको।
हामी साथीहरू एउटा होटलमा अब छ्याङ खान बसेका थियौँ। साथीहरू जाउँ भन्नु थाल्यो, अब छ्याङले पनि थुयो। आउँदा चाहिँ बाटोमा सुत्ने निर्णय गर्यो कि सुत्ने। अब सुत्दाखेरि सबै सुत्यो, सबै भन्नाले तिनजना थियो, हामी तिनजना थियो, सुत्यो। अब बिउज्दाखेरि साथीहरू कोही रहन्छ।
ए
अब त्यहाँबाट उठेर झसङ्ग भई उठेर आउँदा बाटोमा एउटा साथी भेटेँ, अनि त्यहाँबाट सँगै आएँ। आउँदाखेरि आउँदा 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 च्यान डाँडा मुनि आइपुग्यो। आउँदाखेरि त्यो साथी हरायो। अनि उसको घर त्यही च्यान पार्टीमै रहेछ कि, अनि
भनेपछि त्यो साथी भूत रहेछ भनौँ।
भूत रहेछ भनौँ न।
ए
यो रातको 12 बजे।
रातको 12 बजे
तपाईँहरू चाहिँ नि छ्याङ खाएर साथीहरू तल जङ्गलमा सुत्नुभयो, सुत्दाखेरि चाहिँ साथीहरू छोडेर तपाईँ जहाँलाई मात्रै छोडेर राख्यो, त्यसपछि तपाईँ पनि बिउजेर घर खोज्दै अब लाग्यो।
क्या राखेछ। लाग्यो हजुर। छ्याङ पनि आयो, साथी पनि आयो।
ए अँ अँ भनेपछि त तपाईँ कहाँ त्यो उठ्ने बित्तिकै कति त्यसो खोला दोबाटोतिर भेट्यो कि त्यो मान्छे चाहिँ
खोला भन्नाले खोला थिएन, दोबाटोमा भेटेँ,
दोबाटो? ए ऊ पनि हिँड्दै रहेछ।
हिँड्दै रहेछ।
के भन्यो त उसले चाहिँ?
के भन्नु, कता जाने दाइ भन्यो, अनि म माथि जान लाग्यो भने म नि जाउँ सँगै भने, अनि सँगै आएको।
सँग
आउँदा
कस्तो रहेछ अनुहार चाहिँ? हाम्रै जस्तो रहेछ कि बेग्लै रहेछ?
बेग्लै अलिक कालो कालो थियो।
ए अनि तपाईँको यो माथि डाँडामा च्यान डाँडामा आइपुग्दाखेरि चाहिँ कतिखेर हरायो भनेर थाहा पायो तपाईँले?
त्यो चाहिँ समय चाहिँ ख्याल गरेर मैले के होस् राति हो
ए राति। जस तपाईँ अगाडि बढ्दा अघिको साथी छैन भरे भन्नु
छैन,
तपाईँलाई त्यो बाटोमा तर्साउने जस्तो भएन?
त्यो सायद
उसले तर्साएन तपाईँलाई?
तर्साएन।
नडराउने मान्छेलाई त साथी भएर गफ गरेर हुन्छ अरे भन्थ्यो क्या पहिला भूतले।
नडराउनु मान्छेले के
ए भनेपछि त्यहाँ अनि त्यसपछि च्यान डाँडामा हराएपछि भूत रहेछ भनेपछि तपाईँको साथो गयो होला त।
सातो अलिअलि डराइ
हो भूत रहेछ भने अघि अलिअलि बाँकी बसेको छ्याङ पनि हरायो होला झन्।
झार आयो।
ए ल बुवा खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ तपाईँलाई है, कुराकानी गर्न पाइयो।
हस् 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 हजुर, हस् धन्यवाद हजुर।
अनि जे होस् अहिले एक जाँदा जाँदै अहिलेको बालेन सरकार कस्तो लाग्छ तपाईँलाई?
बालेन सरकार मलाई त ठिक लाग्छ, ठिक लाग्छ।
ठिक लाग्छ है? सुकुम्बासी हटायो झन् जक्का विहीन बनायो भन्छ त अर्को मान्छेहरू।
ओहो, सुकुम्बासीको नाममा हुकुमबासीले राज गरेर चाहिँ मलाई त खुसी लाग्छ। ए सरकारको काम ठिकै छ।
त्यो सरकारले गरेको काम ठिकै छैन होइन? सरकारी खोला मिचेर घर बनाएको छ, जग्गा बनाएको छ।
छ, प्रति आक्रमण गरेर खाएको छ, सुकुम्बासीलाई दलाएको छ, भाडा तिर्नु परेको छ, अनि हुकुमबासी चाहिँ भाडा लिँदै खाँदै गएको छ। अनि ठिक छ।
यस ठिक छ, ठिक छ। अनि बुवा त्यो पहिला यहाँ तपाईँको यहाँ जर्सिङ बाउमा सब स्टेसन बनाउने बेलातिर पनि धेरै ठुलो जुलुस भएको थियो नि, त्यो चाहिँ कतातिर हो? तलतिर हो?
तलतिर हो हजुर, बुझिनी।
के गाउँ रे त्यो? बोजिनी। बोजिनीमा है।
हजुर।
अनि त्यो बेला चाहिँ त्यो सब स्टेसन राख्न नदिनुको कारण के तपाईँलाई थाहा छ त्यस केही कुरा?
कारण चाहिँ अब पहिल्यै जानकारी आएको हो, अब यसो सब स्टेसन राख्ने भन्ने कुरा भएको, अनि त्यहाँको जग्गाको चाहिँ क्षतिपूर्ति दिने कुरा भयो, मुआब्जा दिने कुरा भयो।
ए मुआब्जाको कुरा।
मुआब्जा दिने कुरा भएपछि मुआब्जा अब लिने कतिखेर दिन्छ भन्ने चाहिँ जनता ऊ भयो कि पैसा कतिखेर आउला र कतिखेर लिउँला भन्ने सोचमा बस्यो। जब पैसा लिइसकेपछि बुद्धि पलाएछ कि, बुद्धि पलाएछ अनि आन्दोलन, पैसा पनि लिनु, पैसा लिइसक्यो, पैसा लिइसक्यो, अनि पैसा पनि लिनु अनि जग्गा पनि आन्दोलन गरेर सफल हुन्छ त अनि।
ए पैसा त लिइसकेकै हो। ए।